उपस्थित यो अहिले जुन हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ यो भिडियो, अनि यो भिडियो हेर्नुहुनेहरू सबैलाई पनि धेरै धेरै धन्यवाद र स्वागत। विशेष गरेर हाम्रो डेन्टल फ्यामिलीहरू, अभिषेक डेन्टल, अभिषेक चर्च, अभिषेक डेन्टल समूहले न्युलाईफ एपोस्टोलिक चर्च काठमाडौँमा आएर चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। अनि उहाँहरूले चाहिँ मानिसहरूलाई कसरी स्वास्थ्य, मानिसको 90% रोग चाहिँ मुख स्वास्थ्य नभएको कारणले हुन्छ भनेर चाहिँ जानकारी दिँदै सिकाउँदै एकदमै राम्रो काम चाहिँ गर्नुभएको छ। एउटा स्वास्थ्य सम्बन्धी सचेतनामूलक काम गर्नुभएको छ। उहाँहरूलाई प्रभुले धेरै आशिष दिउन् र धेरै धेरै धन्यवाद। हाम्रो न्युलाईफ एपोस्टोलिक चर्चको एउटा पास्टरको हैसियतले र सम्पूर्ण चर्च मण्डली परिवारको तर्फबाट पनि यो अभिषेक डेन्टल समूहलाई धेरै धेरै धन्यवाद। प्रभुले आशिष दिउन्, आउने दिनहरूमा अझै राम्रो काम गर्न सकेको होस्, सबैले तपाईँहरूको जीवनबाट चाहिँ प्रभुलाई देख्न सकोस् अनि प्रभुले तपाईँहरूलाई आशिष दिउन् भन्दै मेरो दुई शब्द, मैले भन्नुपर्ने दुई शब्द लगभग यही अन्त्य गरेँ। सबैलाई फेरि पनि जय मसीह, नमस्कार।
किराले खाएछ नि दाँत। 5 वर्षमा के हो? अनि टुटपेस्ट र ब्रस कति वर्ष भयो?
चेक गरेर यसरी पठाइदिनु ब्रस।
दाँतहरू कुनै हल्लेको छ? पुरै दाँतहरू हल्लेको छ? को छ तिम्रो पेरेन्ट्स?
ल अलिअलि तितो हुन्छ है।
चेक नगरी।
तपाईँको त्यही त हो नि।
दुःख दिने त्यस्तो केही छ?
छैन। यो चाहिँ त्यो 3-4 दिन जति आरसिटी गरेको नि त, आरसिटी गरेर पातलो भएको थियो कि बाहिरको। ए उयो सोध। ए हुन्न है उहाँको है, हुन्न नि उहाँको।
गिल्लेर गएको
यहाँ छ हजुर।
हाम्रो होइन।
दाँत टिप्ने बानी छ
दाँत हल्लिँदै आउँछ।
अब तपाईँको दाँत सफा गर्नु, दाँत सफा गर्न आउनु है, दाँत सब हल्लेर जान्छ फेरि।
तँलाई चाहिँ होइन?